कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कार्यक्रम सफल कृषकमा यहाँहरूलाई स्वागत छ। आज पनि हामीले कृषि पेसामा संलग्न सफलताका कथा लिएर आएका छौँ। लागौं राप्ती नगरपालिका 8 बजरहट्टी चितवनतर्फ। 21औं शताब्दीको यो आधुनिक समयमा युवाहरूमा कृषिप्रति रुचि कम नै पाइएको अवस्थामा राप्ती नगरपालिका 8 बजरहट्टी चितवनका रामहरि उप्रेती भने कृषि पेसामा रमाइरहनु भएको छ। बाल्यकाल खेतबारीमा बिताउनुभएका कृषक उप्रेतीले पुर्ख्यौली 1.5 बिघा जमिनमा तरकारी खेती गर्नुभएको छ। किसानका छोरा र कृषिकर्मसँग परिचित हुनुका कारण पनि उहाँले यस पेसालाई निरन्तरता दिनुभइरहेको छ।
मेरो चाहिँ खासै गरी आएको चाहिँ अब पहिल्यै पुर्खौलीदेखिबाट गरिआएको 1.5 बिघा छ, त्यो 1.5 बिघा मात्रै गरेर आफ्नो जति छ त्यति मात्रै गरेर। यो गर्न चाहिँ बुवाहरूले पहिलेबाट 40 सालबाट साना किसानले इनार खनाइदिए, पहिला सिँचाइ थिएन, अनि त्यहाँबाट थोरै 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 गर्दै गर्दै आएपछि अहिले अलिकति पुरैमा चाहिँ गरिरहेको चाहिँ हाम्रो चाहिँ 40 सालदेखिबाट गर्दै आएको हो। यो थाङ्ग्रे खेती गर्न थालेको चाहिँ 5-7 वर्ष भयो। खेतीमा बुवाहरूले गरेदेखि त्यही हिँड्ने हो नि, पछि पछि हिँड्ने जाने, त्यो गर्दा गर्दै यतैपट्टि नै ध्यान भयो, अन्ततिर पनि अब त्यो जानै भएन। अब कुनै पनि कुराहरूमा काम गर्नु पऱ्यो, उयो गाडीमा खलासी गर्दै गर्दै ड्राइभर हुने भने जस्तै जे काम गरेँ त्यही नैतिर याद हुँदो रहेछ बुवाहरूले। अब यस्तै गरेपछि अब व्यापारी गर्ने छोराहरू व्यापार गर्दै जाने हो नि, अब खेती गर्नेहरू त्यस्तै गर्दै गर्दै गएर यही खेतीमै अब चाहना भयो। अहिले यतिखेर चाहिँ मेरो चाहिँ यहाँ भेडे खुर्सानी टमाटर छ, यसमा चाहिँ यो 14 कट्ठा जति छ, अरूमा चाहिँ धान सान सबै रोपिसकेका छौँ। अहिले यतिखेर चाहिँ काउली बन्दा काटी भ्याएर धान रोपेको छ।
यहाँको उर्वर भूमि र सुहाउँदो हावापानीमा कृषक उप्रेतीले हिमसोना जातका टमाटर लगाएदेखि उत्पादन बढेको छ। उहाँको उत्पादन पोखरा, बुटवल, काठमाडौँ, लालबन्दी र छिमेकी मुलुक भारतमा पनि जाने गरेको छ। बजार व्यवस्थापन सन्तुलित हुनाले उहाँको आम्दानीका साथै जीवन धान्न सहज माध्यम कृषि पेशा भएको उहाँको भनाइ छ।
बजार त अब हाम्रो त पोखरा हो, यसको त्यही हो समग्रमा 55-60 रुपियाँले यसरी परेखा बजार चाहिँ यहाँको धेरै जस्तो पोखरा काठमाडौँ जान्छ। अहिले बुटोलले फेरि अहिले बढी बुटोल पनि त्यत्तिकै जान थाल्यो, बुटोल र पश्चिमतिरहरू। अब बुटोलको नारघाट आउँथ्यो, अहिले यहाँ गाउँमै अहिले बुटोल पनि मजाले चल्न थाल्यो। यसपालिबाट वीरगन्ज रोक्सलको व्यापारीहरू पनि मजाले लागेको छ यो साल चाहिँ। यतातिर वीरगन्ज जाँदैन थियो, यसपालि वीरगन्ज अनि पूर्वतिर टमाटर त लालबन्दीलाई गऱ्यो, पूर्वतिर उताबाट आउँथ्यो। यो हिमसोना भने यो जातको टमाटर चाहिँ पूर्वतिर पनि गइदियो, उताको टमाटरभन्दा माथिबाट अनि इन्डियातिर रोक्सलतिर पनि यो चल्दो रहेछ। यो चाहिँ हिमसोना भने सिजेन्टा कम्पनीको अत्याधिक फल्ने, अनि अलिअलि गाउँको सङ्कलन गरेर अलिअलि माल पठाउने पनि गर्छु, दुई चारजना साथीभाइको बेचिदियो भने भएर बेचिदिने पनि काम गर्छु। अनि हाम्रो चाहिँ आफ्नै स्टल छ बेच्नको लागि चाहिँ, हामीले चाहिँ अरू व्यापारीहरूलाई दिनु पर्दैन। पोखरामा चाहिँ स्टल 5 नम्बर स्टल चाहिँ हाम्रो आफ्नै हो। अनि ठुल्ठुलो होटलहरू नै हाम्रो सिधै पोखराको भाटभटेनी नै हाम्रो फर्मबाटै जान्छ एग्रिमेन्ट भएर। त्यस्तै त्यस्तै ठाउँमा अरू त्यहाँको ठुल्ठुलो रिसोर्टहरूमा, अब ल्यान्डमार्क भन्नेमा, अब त्यहाँको ठुल्ठुलो होटलहरू छ, धेरैवटा छ। अब क्यासिनो, त्यो ग्रान्ड क्यासिनो पनि हाम्रै एग्रिमेन्टमा छ, त्यहीँबाट नै जान्छ। 10 कट्ठा खेती गरेर 3 लाख लगानी गरेर 3 लाख रुपियाँ आउने भने 6 लाख रुपियाँ लिने भने त्यो चाहिँ धेरै फाइदा हो। यहाँ देखेको ठुल्ठुलो घरहरू सबै खेती गरेरै बनाएको हो। छोराछोरी हुर्काए, पढाए, अनि छोराहरूले कमाए, घर बनाए। तर कसरी बनाए भन्दाखेरि सुरुवात चाहिँ खेती नै हो क्या। अब नभएको खेतीबाट भन्ने कुरो चाहिँ होइन, हाम्रो पुर्खौलीहरू सबै खेतीबाटै चलेको हो। अब यस्तै छ, खेतीहरूबाट लटरपटर अलिअलि भएको छ, चलिरहेछ। अब ठिक्क यो खाना लाउन पुग्ने, घर खर्च बुढालाई हुने, यो सम्पत्ति जोड्ने वरी कमाउने भन्ने चाहिँ हुँदैन चाहिँ, यस्तै गर्दै चल्दै आयो। बुढाबुढीहरू पढाउनु पुग्यो, एउटा घर बनाइयो, खासै जोड्ने वरी। अब यो खेती गर्नेहरूलाई चाहिँ यो यति ऋण उति ऋण भनेर भन्छ, यो सानो सानोहरूको 5-7 लाख रुपियाँ यस्तै यस्तै ऋण हुँदो रहेछ, धेरै चाहिँ ऋण हुँदैन। त्यही खेती गर्ने त्यही खालको ब्याङ्कले दिन्छ।
कृषक उप्रेतीले सरकारी सहयोगबाट तालिम लिइरहनु भएको छ। राज्यको सहयोग हुँदाहुँदै पनि साना किसान सहकारीको सहयोगबाट यो क्षेत्रले कृषिको बाटो अँगालेको रहेछ। उहाँले साना किसान सहकारीबाट मल, सिंचाई, तालिमका सुविधाहरू साथै 2076 सालमा युवा उत्कृष्ट किसान पुरस्कारबाट पनि उहाँ सम्मानित हुनुभएको छ।
तालिमहरू अब स्थानीय अब नगरहरूले दिया हुन्छ, कहिले प्रदेशहरूबाट, अनि गाउँमा आएर यसो तालिम सालिमहरू लिइरहेछौँ। खेतीहरूको मलहरूको बारेमा अर्ग्यानिक भनेर बढी अब तालिमहरूमा अब अलिक फोकस गर्नुहुन्छ। अहिले अब सिजन अनुसारको गर्नुपर्ने खेतीहरू गरिरहेका छौँ, त्यति खालको तालिमहरू चाहिँ लिइरहेका छौँ। अब तालिम एकपल्ट एसआरआई धानको तालिम पनि दिए, गर्नलाई इच्छुक भन्ने भने त्यो गर्ने खालको पनि कोही पनि मान्छे नि भेटिएन, गरे छैन। तालिमहरू चाहिँ लिइरहेका छौँ। अब अहिले कस्तो खालको खेती गर्न खोज्छ भने कुन खेती गर्दाखेरि खेतालाहरू कम लाग्छ त्यो खालको मात्रै खेती गर्न चाहिरहेको छ। सानो किसानबाट अब हामी यहाँ जति चलेको लगभग सबै उतारेको नि सानो किसानले हो। सानो किसानले लगभग सबैलाई कृषिको राम्रो दिइरहेको छ है हाम्रो वीरेन्द्र सानो किसान। तालिम सालिमहरू हरेक सिपमूलकहरू अब अनुदानको कार्यक्रमहरू त्यसले चाहिँ हामीलाई चाहिँ ठिकै भनौँ न अहिलेसम्मलाई चाहिँ भएको छ। अब सबै कुरो भने जस्तो त छैन, काम चलाऊ यति भयो नि अब भइगयो नि त भन्ने कुरोमा चाहिँ भएको छौँ। अब जति यहाँ खेतीको सुरुवातै हाम्रो सानो किसानबाट सबैलाई बोरिङ राखिदियो, बोरिङ त्यो जेन्टर किनेर इनार खनाएर त्यो चाहिँ सुरुवात गर्यो, त्यहीँबाट भयो। 76 सालको चाहिँ उत्कृष्ट पुरस्कार पाएँ। यो सानो किसानकोबाट चाहिँ नेपालभरिको किसानीहरूमध्येको चाहिँ युवाको चाहिँ उत्कृष्ट किसान भनेर त्यहीँ पाएको थियो। खेतीहरू हेरेँ, यताउता गरेँ, अनि त्यसबाट चाहिँ मूल्याङ्कन भयो। बेचेको मैले पेस पनि त्यही अनुसार गर्थेँ, त्यही अनुसारले पाएको थिएँ मैले।
किसान लगानी गर्न सक्षम रहेको र किसानको उत्पादन खेर नजानका निम्ति राज्यले एउटा कोल्ड स्टोर राखिदिए अनुदानको आवश्यकता नरहेको उहाँको भनाइ छ।
राज्यले अब कस्तो सुझाव भन्ने कुरोमा अब यही हो। अब बजारमा चाहिँ अब अहिले आइरहेछ अत्याधुनिक कोल्ड स्टोरहरू आइरहेछ क्या, त्यसमा चाहिँ अनुदान राज्यले दिइदियो भने हुन्थ्यो। यो ब्याङ्कहरूमा अनुदान सन्दान यो मल सोल लोन सोन यो मैले लिइरहेको छु त्यो पनि चाहिएन। किसानको मालहरू सस्तो भएन लगेर राख्छु भन्दाखेरि स्टोरमा ठाउँ छैन। कतिपय चिज गाजरहरू चिजमा उत्पादनमा दिने। अब यो अनिवार्य यो गाजरहरू छ नि, 5 रुपियाँ किलो गाजर किनेर 100 रुपियाँ किलो बेचिरहेको छन् यहाँ गाजरमा। एकदम स्टोरमा राख्ने मान्दैन, तर ल राख्छु भन्यो भने फेरि ठाउँ पनि पाउँदैन, त्यो खालको स्टोर नै छैन। त्यो किसानहरूले बुझ्ने, किसानहरूको राख्ने खालको अलिकति त्यही खालको स्टोर भइदियो भने हुन्थ्यो। यहाँ खासै स्टोर पनि छैन, यो बन्दै गरेको छ यहाँ, त्यो पनि बन्द भइरहेछ। अब त्यसलाई अब लगानी नै पुरा गर्न सकेको छैन, अर्को सरकार फेरिन्छ, बजेटै आउँदैन। अब त्यो भन्दाखेरि छैन। अब यी भाटभटेनीले अब 6 बिघा जग्गा किने अरे यहाँ, अब उसले अत्याधुनिक खालको कोल्ड स्टोर राख्दैछ। अब व्यापारीकै हातमा हो, किसानीहरूसँग हुने स्टोरलाई अनुदान दिने, राख्नमा किलोमा छुट दिने खालको चाहिँ राज्यले ल्यायो भने हुन्थ्यो। यो ब्याङ्कसँग लोनसँग 5% भन्नुभन्दा स्टोरलाई चाहिँ एकदमै बढी बल गरिदियो भने किसानीहरूको राम्रो हुन्छ। अस्ति 200 रुपियाँ क्रेट थियो टमाटर, यहाँ 200मा बेच्यो, त्यो राख्न सकेन कसैले पनि, राख्ने ठाउँ पनि छैन। आज 1200 रुपियाँ भयो। अस्ति 200 बेच्नु साँझ 1200 नभएर त्यो राख्न पाए अहिले 800-900मा आउँथ्यो, त्यो 200को त मर्का पर्दैन थियो, त्यो बेला निक्ले त गयो नि। काउली 5 रुपियाँ किलो भयो यहाँ, जबकि सुरु सबैभन्दा सुरु अब यहाँ ठुलो एकादशीबाट यहाँ काउली खान्थ्यो, महँगो हुन्थ्यो जात्रामा। सबैभन्दा सस्तो यसपालि चाहिँ ठुलो एकादशीमा भयो, 100को 7 किलो भन्दा खुद्रामा पनि बेच्यो। त्यसको लागि पनि स्टोरै छैन, एउटा बन्दै गरेको थियो। स्टोरहरूलाई चाहिँ मेन राज्यले अहिले ध्यान दिन पर्ने भनेको स्टोरै हो। प्रत्यक्ष व्यक्तिलाई भन्दा स्टोरलाई दिने, त्यहाँ राखेकोमा अनुदान दिने गऱ्यो भने त्यसले चाहिँ हुन्छ। अब यो कुनै पनि मलाई चाहिँ अनुदान दियोस् जस्तो लाग्दैन, लगानी गर्न नसक्ने कोही पनि किसानी छैन, तर अहिले राख्ने ठाउँको छैन क्या, सस्तोमा बेच्न परेको छ।
कृषक उप्रेतीले दिगो खेती प्रणालीका लागि आधारभूत स्रोत तथा साधनहरू जस्तै गुणस्तरीय बिउ, मलखाद, सिंचाई, आवश्यक जनशक्ति, आधुनिक उपकरणहरूमा पनि ध्यान पुर्याएर खेती गरिराख्नु भएको छ।
यसलाई त भेडा खुर्सानीलाई अत्याधिक सोच्याभन्दा बढी मलै हाल्नुपर्छ, यहाँ गोबर मलै बढी हालिरहेको छ। अनि यो टमाटर पनि अलिक बढी मलै खाने खालको छ। पहिला पहिला बढी हौसिन्छ, डढ्छ भन्ने हुन्थ्यो, जति मल हाले पनि त्यति मलले चाहिँ असर नगर्ने खालको चाहिँ अर्ग्यानिक गोबर मलहरू चाहिँ बढी नै हाल्ने खालको रहेछ।
त्यो खालको हालेका छौँ। अब हामीले चाहिँ अलिकति बारीलाई धान काट्ने बित्तिकै हामीले चाँडै नै गर्छौँ, माटोलाई चाहिँ अलिक बनाउनलाई सक्दैन, अलिक बलै गरेर गरिरहेको छौँ कि खेतीलाई चाहिँ रेस्ट हुनलाई समय अलिक कुर्नलाई दिएन पाएन। हामीलाई चाहिँ अब ज्यालाहरू कम, कामदारहरू अलिकति कम लाग्छ भन्ने हिसाबले लगाएको हो। अनि यसमा हालेको मलहरू चाहिँ ठ्याक्क घाम परेर अलि सुरक्षित हुन्छ, उड्दैन भन्ने पनि एउटा मान्यता छ। सिँचाइको त अब अहिले भनिहालेँ, सिँचाइको एकदम ढुक्क छ, बारी बारीमा छ। 10 कट्ठा पानी लाउनलाई 100 रुपियाँ पनि लाग्दैन अहिले, 25-30 रुपियाँमा 10 कट्ठा पानी लाग्छ। दुईजना चाहिँ नियमित घरमै छन्, बसेका छन् है। अब श्रीमान श्रीमती दुईजना छ, उनीहरूले हेर्ने ओर्ने यताउता गर्ने, मान्छे खेताला सेताला खोज्ने ओर्ने गर्छन्। अब आफू बाहिर नि यताउता नि गर्छु। अब कामदारहरू अब गाउँको दिनगन्ती मान्छेहरू खोजेर अनि 10 बजेपछि आउनेहरू हुन्छन्। रेगुलर सधैँ हुन्छ। अब मान्छेहरू टिप्ने बेलामा गोड्ने बेलामा 8 जना 8 जना टिमहरू खोजेर कहिले कसो कहिले कसो यसरी मिलाएर जान्छ। कृषिको भविष्य अलिकति राम्रै छ। अब अहिले पहिला चाहिँ कामदार पाउँदैन थियो, अहिले चाहिँ कामदार पाउँछ। आजभन्दा 5 वर्ष अगाडि मैले 800मा लगाएको मान्छे गाउँमा किस्ताले सबै देशीहरू गाउँ गाउँ छाप्रामा लिएर बसेका छन् अहिले, घर जान नहुने भएर। तराईतिरको मान्छेहरू छाप्रो छाप्रो बसेका छन् यहाँ। अहिले कामदार जतिखेर पनि त्यतिखेर पाइन्छ। पहिलाको भन्दा 3 वर्षको भन्दा अहिले सस्तो छ कामदार। पहिला त्यति मान्छे आउँदैन थियो, गाउँलेले मात्रै गर्नु पर्थ्यो, त्यति धेरै आउँदैन थियो। अहिले तराईतिर किस्ता तिर्न पर्ने भएर उताबाट घर जान नहुने भएर यति आएर बस्छन्। घर गयो भने किस्ताले समाउने, अब कोही किस्ता नियमित घरमा पठाइरहने बुढाबुढीलाई यहाँ बसेर किस्ता तिर्न पर्ने, कोहीले चाहिँ पठाइरहने घरमा, कोहीले चाहिँ घरै जानै नसकेर यहीँ बस्ने खालका मान्छेहरू चाहिँ तराईवासीहरू त्यो खालको अहिले यहाँ धेरै बसेका छन्। अहिले कामदार चाहिँ जति पनि पाइन्छ काम गर्न खोजेर, पहिलाको जस्तो छैन अहिले। पहिला कामदारै नपाएर अलिक समस्यामा पर्थ्यो, अहिले कामदारको चाहिँ त्यति समस्या छैन। यन्त्रीकरणहरू पनि अलिकति सजिलो त सजिलै हो। अब त्यो खालको चाहिँ यतापट्टि अलिकति अलिक कमै प्रयोग भए यन्त्रीकरणहरू। अब यो ड्याङ बनाउने हो नि यहाँ यतापट्टि चाहिँ अलिकति कमै छ, मान्छेहरूबाट नै भइरहेको छ। अलिक धेरै धेरै यहाँ गरिन्छ, थोरै धेरै किसानी छ यहाँ गर्ने, तर थोरै थोरै गरिन्छ। आफ्नो जति छ जग्गा त्यति छ। अर्को यो पश्चिम भन्ने ठाउँमा चाहिँ एकजना लाएर 10 बिघा 8 बिघा 7 बिघा अरू त्यो जमिनदारहरूको जग्गा लिएर गरे, यहाँ त्यस्तो जमिनदारहरू पनि छैनन्। अब एक दुई बिघा एक दुई बिघा सामान्य खालका मान्छेहरू, एउटै लेभलका मान्छेहरू धेरै छन्। अब यो मेन कुरो त अब सबै कुरो अब परिवेशमा के आउँछ क्या, कहाँ कोसँग लड्नुपर्छ, कुन समस्यासँग लड्नुपर्छ, पैसासँग, अब आपूर्ति सामानहरूसँग, भोलि यो चाहिन्छ भन्ने कुरो एकदम अगाडि नै। जस्तै गोबर मल अहिलेबाट थुपार्ने, अब रासायनिक मल बेलैबाट थुपार्ने, लगानी बिउहरूको लागि अब कुन बेला पाउँछ अगाडिबाट एकदमै आफ्नो 3 महिना अगाडि नै तयारी गर्नुपर्छ। के चाहिन्छ खेतीलाई के चाहिन्छ त्यो खालको चाहिँ एकदम अगाडि नै गर्नुपर्छ। सफल किसान हुनलाई यो बारीमा चाहिनेहरूको चाहिँ एकदम बेलामा लगानी कति चाहिन्छ त्यो एकदमै अगाडि गर्नुपर्छ। जतिखेर पनि आवश्यक पर्न सक्छ। जुन नौलो नौलो चिजहरू भन्ने बित्तिकै उधारो पाइन्न, केही पाइन्न, त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदमै भोलि मलाई जे पनि पर्न सक्छ भन्ने खालको चाहिँ ध्यान दिनुपर्छ।
कृषि पेशा उहाँको जीवनको मूल आधार बनेको छ। खेताला र साथीभाइसँग खेतमा काम गर्दा रमाइलो हुने र समय बितेको आभास नहुनाले कृषक उप्रेती कृषि कर्ममै रमाइराख्नु भएको छ।
अब हाम्रो छुट्टै अब सिप पनि छैनौँ होइन, पढाइ पनि छैन, नभएले यतिको भए पनि यति जान्नेले यही भए पनि एउटा सिप विचार भन्ने कुरो रहेछ। मान्छेहरू चाहिँ घुलमिल हुने बाटो, साथीभाइहरू खेतालाहरूसँग अब हाँसखेल हुने, अब 15-20 जनासँग खेतालाहरू छ, दिनभरि बितिन्छ समय, अनि छुट्टै रमाइलो हुने। अब बजारमा डुलेको जस्तै बारीमा खेतालाहरू आउँदाखेरि त्यहीँ अब समय बित्छ, छुट्टै रमाइलो हुने क्या, एउटा रमाइलो हिसाबमा जाने। अनि अब हामीहरूको त अलिकति अब लेभलमा त त्यति सिस्टमले मिलाएर भद्रसँग बोल्नुपर्ने आवश्यक पनि हुँदैन। त्यही खालको साथीभाइहरू हुन्छ, खेतालाहरू हुन्छ, हाँसखेल अलि मजा नै चल्छ बारीमा, त्यही खालको नै भइरहेछ। अलिकति रमाइलो खालको चाहिँ पेसा जस्तो छ। अब तरकारी बेच्न नारघाट जाने, अब बिहान जाँदाखेरि गाउँको 15-20 जना अब बिहानै जान्छ, अब हाँस्दै गाउँदै जाने हो बजारहरूमा। अब ठुला बडा मान्छेहरूसँग चाहिँ लिङ्क हाम्रो हुँदैन, त अलिकति भनौँ न गरिखानीहरूसँग चाहिँ अलिक लिङ्क हुने, अलि रमाइलोसँग बुझ्दो रहेछ। ठुला बडाहरूसँग बोल्दाखेरि अलिक तरिकासँग बोल्ने, अड्किने ओर्ने हुने, अप्ठ्यारो हुने, बोल्नलाई कहाँ के पुगेन भने, कहाँ सिस्टम भएन भन्ने हुन्छ। हामीमा त्यो परेन क्या, सर आफ्नो कुरा बोल्ने, हाँस्न गफ गर्न पाइयो, त्यो खालको रमाइलो पेसा चाहिँ लाग्यो यो।
उहाँ आफूसँगैका नयाँ कृषकहरूलाई सिकाउँदै र सिक्दै तरकारी खेतीलाई निरन्तरता दिइराख्नु भएको छ। उहाँको सरलता र मेहनतले यस पेशालाई अमूल्य सिपको रूपमा परिवर्तन गर्न सफल हुनुभएको छ। यस पेशामा निर्देशन दिन सक्ने क्षमताको विकास भइदिए किसान सफल हुने उहाँको भनाइ छ।
पहिला गर्नेहरू त लगभग हामी मात्रै हो, लगभग छोडेर नयाँ नयाँ सबै छन्। सबै छोराहरू व्यवस्थापन भयो, कता कता गयो, म त पढिराखेन, त्यसले गर्दा मैले गरे अब सबै विदेशी जाने के के गर्ने, अब बुवाहरू भएर नगर्नेहरू धेरै छन्। अब अहिले लगभग अहिले यहाँ जति छ अब यहाँ छ, पहिलाभन्दा नयाँ नयाँ किसानहरूले गरिरहेछन् अहिले। अब हाम्रै देखेर नभनौँ न, हामीसँगै मिल्दै गर्दै गरेर गरिराखेका छौँ। अब मै देखेर मैले पनि अरूको देखेर यस्तै हो होइन। विदेश जाने त अब विदेश पढाइसढाइ योग्यता भए अनुसारले हुन्छ। अब हाम्रो योग्यता कमै भए मान्छेले अरब कतार 10-20 हजार 20-30 हजारको लागि नि जानुभन्दा पनि यही खेती गर्दा हुन्छ। अब यहाँ मान्छे के हुन्छ भने क्षमता अरायो भने जति पनि गर्न सक्ने, अराउन सक्ने क्षमता भएको चाहिँ मान्छे कमै देखेको छु मैले। मान्छेले भन्नलाई सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ नि, तर भनेर अराउन निर्देशन दिन सक्ने मान्छेहरू एकदमै कमै देखाएको छु क्या। तरिकासँग लगाएर गर्न सक्ने मान्छे कम देखाएको छ। मिलाएर गऱ्यो भने यही खेती 60 वर्ष 70 वर्ष भएको बुढाले 3 बिघा 4 बिघा पनि छोरा नातिहरू सबै व्यवस्थापन भइरहँदा पनि गरिरहेका छन्। खेताला लगाएर तरिकाले गराएर गरिरहेका छन्। 60-65 वर्षको बुढो मान्छेले नै अहिले गरिरहेका छन्। तर किनभने निर्देशन चाहिँ दिएर ध्यान दिएर लगाउनु, हेर्ने डुल्ने मान्छेलाई अराउन सक्यो भने पनि हुन्छ।
आज हामीले राप्ती नगरपालिका 8 बजरहटी चितवनका पौरखी कृषक रामहरि उप्रेतीको सफलताका कथा प्रस्तुत गरेका छौँ। यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने फोन नम्बर तथा इमेल यहाँको टेलिभिजन स्क्रिन अगाडि रहेको छ। आगामी हप्ताहरूमा पनि यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।